Hello everybody, welcome to my mini vlog. आज मैले नयाँ मिनी भ्लग लिएर आइसकेको छु। आज चाहिँ म विराट चोक जान आँटेको छु। किन जान आँटेको भन्दाखेरि मेरो कपाल काट्नको लागि म आज जान आँटेको छु। धेरै लामो भएको छ कपाल, त्यही कारणले कपाल काट्नको लागि म विराट चोक जान आँटेको छु। विराट चोकको फ्युजन सैलुनमा जान आँटेको छु। साइकलमा जाँदैछु र यहाँबाट साइकलमा जान लगभग चाहिँ 6-7 5-6 मिनट जति लाग्छ।
आज जाँदा
घाम एकदम चलिरहेको छ, हिजो गर्मी थियो, आज पानी परे पनि गर्मी थियो।
र अहिले म ठ्याक्कै फ्युजनको अगाडि
अगाडि आइसकेको छु, फ्युजन यो सैलुनको अगाडि आइसकेको छु। कपाल काट्ने ठाउँ यही हो। यो चाहिँ विराट चोकको चोक एरिया हो। ठ्याक्कै आइसकेको छु। यहाँ अब म भित्र जान्छु, गएर मलाई भाइले काटिदिन्छ कपाल। र मेरो चाहिँ कपाल कटिङ भयो अरे, म निस्किसकेँ यतिखेर, कपाल पनि सुकिसक्यो र म निस्केँ बाहिर। अब यतिखेर म करेन्ट किन्नको लागि लाली गुराँस मार्ट छिर्दैछु। यहाँ चाहिँ स्पाइसी करेन्ट किन्नको लागि नखाएको पनि धेरै भयो करेन्ट, त्यही कारणले म यहाँ छिर्न जान आँटेको। अब यहाँ गएर म करेन्ट किन्छु, किनेर म बनाएर खान्छु बब्बाल तरिकाले। यहाँ भाइलाई चाहिँ मैले मागिसकेँ र मैले करेन्ट पनि किनिसकेँ। किनिसकेर म निस्किसकेँ। निस्केर म घर आइसकेँ। घर आएर नुहाइधुवाइ गरेर म एकछिन फ्रेस भएँ, बसेँ। अनि चाउचाउ अन्डा उसिन्ने, चाउचाउ र अन्डा मिसाएर खाने भनेर अन्डा उसिने। अनि अन्डा केही बेडमा उम्लिसक्यो। उम्लेर यसलाई चाहिँ टक्क पिस पिस बनाएर खाने विचार छ मेरो। अन्डा पाकी पनि सकेको छ, मैले उतारिसकेँ पाकीवरी। र मैले चाउचाउको लागि चाहिँ पानी बसाइरहेको छु कराईमा, थोरै पानी हालेर पानी बसाइरहेको छु। यसलाई चाहिँ 5-6 मिनट जति पानी उम्लिनु दिनुपर्छ। अनि पानी उम्लिसकेपछि हालिदिनुपर्छ। र मैले पानी उम्लिसकेँ, चाउचाउ हालिदिइ पनि सकेँ। अब यसलाई एकछिन हल्का 2-3 मिनट जति पकाउनुपर्छ। धेरै पकाउनु चाहिँ हुँदैन, फेरि धेरै पकायो भने धेरै पाकेर प्यात्त हुन्छ, मिठो पनि हुँदैन। र यतिखेर चाउचाउ पाकी पनि सक्यो, पाकीहरू मैले तारिसकेँ। मसला मल्न म रेडी छु, सबै मल्दैछु, मसलाहरू हालेँ।
र मैले मसलाहरू मलिसकेर खानालाई रेडी पारिसकेँ र खाइ पनि सकेँ।
अब यो जुन मसलाहरू हुन्छ नि, पिरो स्पाइसी यो सस भयो, अनि पिरो यो धुलो मसला भयो, खुर्सानीको धुलो भयो,
एकदम दामी मिठो भएको छ, ओभर पिरो भएको छ। सो यस्तो भएको छ, मिठो भएको छ, दामी पिरो छ।
Thanks for watching all of you guys. र यो सबै मसला मैले 3 खाले मसला हालिसकेँ। र मैले चाहिँ एउटा नर्मल गर्ने चाउचाउ पनि हालेको छु, त्यो चाहिँ अलिक त्यो मिसाउँदा चाहिँ अलिक मिठो लाग्छ मलाई, त्यही कारणले अर्को चाउचाउ नि मिक्स गरेर मैले बनाएको। मैले धेरै महिनापछि खाएको यो करेन्ट, लगभग 2-3 महिनापछि नै खाएको। सधैँ चाहिँ मलाई मन पर्दैन, कहिले कहिले मनपर्छ, कहिले कहिले खानुलाई।